आधार भन्ने मूल नाराका साथ विक्रम सम्वत 2067 वैशाख 7 गते पर्यटकीय नगरी पोखरामा स्थापना भई स्थापना कालदेखि नै शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनका लागि पोखरा महोत्सवको आयोजना गर्दै आएका छौँ। पोखरा महोत्सवकै आम्दानीबाट यस क्लबले शिक्षाको क्षेत्रमा पोखरा र आसपासका रहेका 20वटा सामुदायिक विद्यालयहरूमा छात्रवृत्ति अक्षय कोष स्थापना एवं शैक्षिक सामग्रीहरू वितरण गरेको छौँ। त्यसै गरी स्वास्थ्य अन्तर्गत ग्रामीण क्षेत्रहरूलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएका छौँ। खेलकुदको क्षेत्रमा क्लब आफैले खेलकुद प्रतियोगिता आयोजना गर्दै विभिन्न खेलकुद प्रतियोगिताहरूमा प्रायोजन, सहयोगी संस्था, प्रवर्धक र सहभागिता जनाउँदै आइरहेका छौँ। पर्यटन प्रवर्धनतर्फ पोखरामा खुल्ला चिडियाखानाको अवधारणाले पोखरा महानगरपालिकाको पचभैयामा क्षेत्रमा पर्ने सामुदायिक वनहरूलाई समेटेर चिडियाखाना निर्माणको पहल गरेको यहाँहरूलाई अवगत गराउँदछौँ। महोत्सव बाहेक युनाइटेड क्लबले नेपालीहरूको दोस्रो ठुलो पर्व तिहारको अवसरमा देउसी भैलो सांस्कृतिक कार्यक्रमको आयोजना गरी त्यसबाट बचत रकमबाट विपद व्यवस्थापन कोष स्थापना गरी विपदका घटनाक्रमहरूमा प्रभावितहरूलाई सहयोग गर्दै आइरहेका छौँ। 11औँ पोखरा महोत्सवदेखि सेती नदीका खोजहरूलाई एक साहसिक पर्यटकीय गन्तव्य स्थल बनाउन पहल कदमी गर्दै आएका छौँ। युनाइटेड क्लबले पोखरा 27 अर्चलेमा रहेको आफ्नै जग्गामा गरिब तथा आर्थिक विपन्न परिवारका बालबालिकाहरूलाई लक्षित गरी युनाइटेड छात्रावास निर्माणका लागि डिपिआर अनुरूप निर्माण कार्य अगाडि बढेको जानकारी गराउँदछु। सो डिपिआर अनुरूप उक्त जग्गामा 20 कोठाको भवन निर्माण सम्पन्न गर्नुपर्नेमा यस वर्ष 3 कोठाको भवन निर्माण भइसकेको र 14औँ पोखरा महोत्सवको आम्दानीबाट थप कोठा निर्माण गरी आगामी शैक्षिक सत्रदेखि कार्यविधि निर्माण गरी छात्रावास सञ्चालनमा ल्याइने जानकारी गराउँदछौँ। 14औँ संस्करणको पोखरा महोत्सवको मुख्य प्रायोजकमा रवि एन्ड सन्नी इन्डस्ट्रिज प्लालिक र बेटर होम एप्लायन्सेस, सहप्रायोजकमा सिटिजन फर्निचर, प्रायोजकहरूमा Bandipur Cable Car and Tourism Limited, Deer Walk School Pokhara, Himshree फुड्सको उत्कृष्ट उत्पादन रारा तयारी चाउचाउ, Vision Link Education Consultancy, Siddhi Auto Parts and Motorcycle Workshop Pokhara 10 Shivchowk, डिबिओल Mobil Pokhara Sekuwaghar, official इन्टरनेटमा भाइनेट, अफिसियल इन्सुरेन्समा नेपाल इन्सुरेन्स, अफिसियल ड्रिङ्किङ पार्टनरमा सोल्टी, विशेष सहयोगी संस्थामा पोखरा महानगरपालिका र अमरसिंह मावि, सहयोगी संस्थामा गण्डकी प्रज्ञा प्रतिष्ठान, हस्पिटालिटी पार्टनरमा होटल टास्क इन्टरनेसनल, अफिसियल ब्याङ्कमा Green Development Bank, official hospital पार्टनरमा Mediplus Hospital and Trauma Centre, mobile app पार्टनरमा we Pokhara, प्रवर्धकमा परिचय, ग्रुमिङ पार्टनरमा Bobby Beauty Salon and Training Centre, payment पार्टनरमा rebel, official टेलिभिजनमा फेवा टेलिभिजन HD र एबिसी टेलिभिजन रहेका छन् भने थप प्रायोजकहरू आउने क्रममा जारी रहेका छन्। महोत्सवमा फरक क्षमता भएका वृद्ध वृद्धि, एकल महिला, विदेशी पर्यटक, पत्रकार, 5 वर्षका मुनिका बालबालिकालाई निशुल्क प्रवेश गराइनेछ। 13 दिनसम्म सञ्चालन हुने महोत्सवमा 250वटा स्टल रहनेछन्। महोत्सवको सम्पूर्ण स्टलहरू पूर्ण रूपमा बुकिङ भइसकेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। महोत्सवमा 2 देखि 2,50,000 दर्शक आउने अनुमान गरिएको छ, जसमा कुल आम्दानी 1,51,75,000 गरी खर्च 1,26,060,000 गरी कुल बचत 28,15,000 रहने अनुमान। कला, संस्कृति, वेशभूषा संरक्षण, शिक्षा, स्वास्थ्य, खेलकुद तथा पर्यटनको विकास गरी देशलाई समृद्धितिर पुर्याउने, विकसित सूचना प्रविधिको जानकारी सर्वसाधारण समक्ष पुर्याउने, गण्डकी प्रदेशमा रहेका पर्यटकीय स्थानको बारेमा जानकारी दिँदै आन्तरिक र बाह्य क्षेत्रमा उत्पादित वस्तुहरूको बजार सहजीकरण गराउने, सबै कलाकारहरूको प्रतिभा प्रस्फुटन सहयोग पुर्याउने, आर्थिक चलायमान गरी रोजगार सिर्जना गराउने, क्षेत्रगत विकासमा टेवा पुर्याउने र उद्योगको प्रवर्धन गर्ने उद्देश्य लिएको छ। महोत्सवमा विभिन्न जात जाति जनजातिका कलाकार कला संस्कृतिको प्रदर्शनी, औद्योगिक उत्पादनको प्रदर्शनी एवं बिक्री, हस्तकला सामानहरूको प्रदर्शनी एवं बिक्री, सूचना प्रविधिहरूको प्रदर्शनी एवं जानकारी, व्यावसायिक सङ्घ संस्थाहरूको सेवाबारे जानकारी, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उपभोग्य वस्तुहरूको प्रदर्शनी तथा उचित मूल्य बिक्री वितरण, पर्यटन प्रवर्धनका सामग्रीहरूको प्रदर्शनी एवं जानकारी, पोखरा लगायत विभिन्न पर्यटकीय स्थलहरूको जानकारी, सामाजिक संस्थाहरूको परिचय एवं जानकारी, नेपाली संस्कृति झल्किने नृत्य।
प्रस्तुति शान्तिश्री परियार, बद्री पङ्गेनी, प्रकाश सपुत, समीक्षा अधिकारी, अर्जुन सापकोटा, प्रीति आले, शान्तारानी परियार, अस्मिता अधिकारी, सम्झना लामिछाने मगर, प्रकाश धुतराज, पुरुषोत्तम नेउपाने, चोलेन्द्र पौडेल, प्रजापति पराजुली, जीवन दाहाल, घनश्याम रिजाल, शङ्करहरि बिरै गुरुङ लगायतका स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ भने लाइभ कन्सर्टतर्फ पूर्ण राई, डिमर्चा, लेकाली, ज्याम्सी, सबिन राई, भिटेन, लाउरे टोकीसँगै स्थानीय ब्यान्डहरूको पनि प्रस्तुति रहनेछ। नेपाली संस्कृति झल्कने प्रस्तुति, बाल उद्यान विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता, छेलो प्रतियोगिता, झाँकी प्रदर्शनी, विद्यालयले निर्माण गरेका विज्ञान प्रदर्शनी लगायत विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू रहनेछन्।
हाम्रो चिडियाखाना निर्माण 2-3 वर्षदेखि हाम्रो तसल कहाँनिर पर्यो भन्दाखेरि हामी भने खुल्ला चिडियाखाना निर्माण गर्ने, तपाईँले सुनिराख्नु भएको छ, हामीले जति चिडियाखानाको आवाज उठायौँ हामीले खुल्ला चिडियाखानाको विषयमा भनेर कुरा उठायौँ। तर नेपाल सरकारले राज्य क्षेत्रले के गर्यो भन्दाखेरि त्यसलाई रेस्क्यु सेन्टरको रूपमा डेभलप गर्यो, हैन। रेस्क्यु सेन्टर को रूपमा, कहिले प्रजनन केन्द्रको रूपमा के के भनेर चाहिँ विभिन्न नामहरू दिने गर्यो। त्यसलाई हाम्रो चित्त बुझेको थिएन। बाइचान्स अघिल्लो वर्ष लमजुङमा जाँदाखेरि, पुरनकोटमा जाँदाखेरि गण्डकी प्रदेशको वन मन्त्रीसँग हाम्रो त्यस्तै प्रोग्राममा चाहिँ एउटा हामीले प्रोग्राम गरेका थियौँ। उहाँलाई चिफ गेस्ट बनाउने मौका पनि मिल्यो। उहाँलाई प्रष्ट रूपमा मैले नै केही कुरा राखिसकेपछि यो डिपिआरमा अलिकति चाहिँ मिस्टेक भएको रहेछ। त्यो कारणले गर्दाखेरि मेरो प्रतिबद्धता के हुन्छ भन्दाखेरि अब यो चिडियाखानाकै रूपमा अगाडि बढ्ने, डिपिआर पनि हामी संशोधन गर्छौँ र यो अब चिडियाखानाकै रूपमा अगाडि बढ्छ भनेर उहाँले कुरा राखिसकेपछि मलाई लाग्छ उहाँले त्यो काम सम्पन्न गरिसक्नु भएको छ। अहिले चिडियाखानाको चाहिँ त्यो डिपिआर हेर्ने हो भने चिडियाखाना नै भनेर अगाडि बढेको छ। अब हाम्रो भूमिका के भन्ने विषयमा तपाईँले क्वेसन उठाउनु भएको छ भने यो सबै अपनत्व नेपाल सरकारले लिएको छ, अरे प्रदेश सरकारले लिएको छ, जिल्ला डिभिजन वन कार्यालय मार्फत अगाडि बढेको छ। अब पहिला चाहिँ के थियो भन्दाखेरि सामुदायिक वन तिनवटा उपभोक्ता समितिबाट एकजना चाहिँ त्यसको व्यवस्थापनको अध्यक्ष हुने र अरू केही राज्य क्षेत्रका निकायहरू त्यसको सदस्य बन्ने, युनाइटेड क्लब चाहिँ र केही संस्थाहरू चाहिँ अरू पदेन सदस्यको रूपमा बन्ने भन्ने थियो। त्यसमा पनि हाम्रो असहमति थियो, हैन। हामी अलिकति पहल कदमी गरेको हुनाले हामी अलि एक्टिभ सदस्य बनेरै जानुपर्छ भन्ने हाम्रो बुझाइ थियो, हामीले माग पनि गरेका थियौँ। त्यस पछाडि उहाँहरूले त्यो भूमिकाबाट हामीलाई सधैँ वञ्चित नै गराएर लानुभयो। हाम्रो पदेन सदस्य त्यहाँ हामी त्यो व्यवस्थापनको अध्यक्ष पनि बन्न नपाउने, कुनै भोटिङ भइहाल्यो भने पनि हाम्रो भोटिङ राइट चाहिँ नचल्ने पदेन सदस्यको रूपमा चाहिँ हामी उपस्थित थियौँ। अहिले पछिल्लो नेपाल सरकारको नियमअनुसार के गर्यो भन्दा अब सबै राज्य क्षेत्रले ग्रहण गरिसकेपछि यो राज्य क्षेत्रले अगाडि बढ्छ, तपाईँहरूको कसैको भूमिका चाहिँ अब पदेन सदस्य अहिले त्यो तिनटै सामुदायिक वनको सदस्यहरू पनि पदेन सदस्य हो, हामी जस्तै हो। अब त्यो छुट्टै समिति गठन गरेर अहिले जिल्ला डिभिजन वन कार्यालयबाट अगाडि बढेको छ। अहिले केही सल्लाह सुझाव दिनु पर्यो, केही भयो भने हामीलाई पनि बोलाउँछ, जिल्ला के अरे यो सामुदायिक वनलाई पनि बोलाउँछ, उहाँले सहयोग माग्नुहुन्छ, हामीले त्यही अनुसार गर्छौँ। अस्ति पनि मलाई फोन आएको थियो, यो 1 करोड 5 लाख रुपियाँ हो कि के हो खर्च गर्नै पर्ने भयो, यो वर्ष बजेट परेको छ, तपाईँहरू आएर सल्लाह सुझाव दिनु पर्यो भन्दै हुनुहुन्थ्यो, हैन। सल्लाह सुझाव त हाम्रो केही पनि छैन, निर्माण हुनु पर्यो, त्यही नै हो हाम्रो सल्लाह, हैन, व्यवस्थित हुनु पर्यो भन्ने नै छ। यो हामीले अवलोकन गर्ने, त्यहाँ चिडियाखाना निर्माणको लागि चाहिँ दबाब दिने भन्ने कुरा तपाईँले जुन युनाइटेड क्लबले गरेको छैन कि भन्ने विषयमा चाहिँ शङ्का छ, त्यो शङ्का चाहिँ नगर्नु भए हुन्छ। हामी गरेका छौँ, हामीले के पनि गरेका छौँ। अझै युनाइटेड क्लबले केही गर्नुपर्छ भने भन्नुहोस् है पनि भनेका छौँ। तर राज्य क्षेत्रको कुरा के छ भन्दाखेरि यो तपाईँले अब राज्य क्षेत्रको सम्पूर्ण के अरे कब्जामा आइसकेपछि तपाईँले अब केही गर्न पाउनुहुन्न भन्ने एन्सर पायौँ हामीले।